राधे राधे। हामी देवर्षि नारदजीले रचना गर्नुभएको नारद भक्ति सूत्रको बारेमा चर्चा गर्दैछौँ र यसअघि नारद भक्ति सूत्रको बारेमा चर्चा गर्ने क्रममा हामीले सबैभन्दा पहिले भक्तिको परिभाषा बुझ्यौँ। देवर्षि नारदजीले अब म भक्तिको व्याख्या गर्न जाँदैछु भन्नुभयो पहिलो सूत्रमा, अथातो भक्तिं व्याख्यास्यामः। र दोस्रो सूत्रमा उहाँले बताउनुभयो सा त्वस्मिन् परम प्रेम रूपा। भक्तिको परिभाषा के हो त भन्दा भक्ति भगवान प्रतिको परम प्रेमको स्वरूप हो। त्यसैले जसले त्यो भक्तिलाई प्राप्त गर्दछन् उनीहरूले भगवानलाई परम प्रेम गर्दछन्। सा भन्नाले भक्ति, त्वस्मिन् भन्नाले भगवान श्रीकृष्णप्रति, परम प्रेम रूपा अत्यन्त श्रेष्ठ असीमित अनन्त प्रेम, त्यसैलाई भक्ति भनिन्छ। यो त भक्तिको बाहिरी स्वरूप हो, परिभाषा हो, बाहिरबाट कस्तो देखिन्छ भक्ति। र भित्रबाट जुन भक्तिको परिभाषा हो, भित्री तत्त्व, त्यो के हो भने देवर्षि नारदजीले बताउनुभयो अमृत स्वरूपाच, अर्थात् भक्ति अमृत स्वरूप हो। अमृत स्वरूप भन्नाले भगवानकै स्वरूप हो। भक्तिको यस प्रकारले व्याख्या गरिसकेपछि देवर्षि नारदजीले भक्तिको महत्त्व बताउँदै त्यो भक्तिलाई प्राप्त गरिसकेपछि के हुन्छ त त्यसको परिणाम, त्यो हामीले सुन्यौँ भने भक्ति प्राप्त गर्न मन लाग्छ। देवर्षि नारदजीले बताउनुभयो यल्लब्ध्वा पुमान सिद्धो भवति, अमृतो भवति र तृप्तो भवति। तीनवटा कुरा बताउनुभयो। भक्तिलाई प्राप्त गर्नाले पुमान भन्नाले मनुष्य सिद्ध हुन्छ। अहिले हामी असिद्ध छौँ, हाम्रो इन्द्रिय मन बुद्धि असिद्ध छ भन्नाले मायाको अधीनमा छ। भक्तिलाई प्राप्त गरिसकेपछि हामी सिद्ध हुन्छौँ भन्नाले मायाबाट पार हुन्छौँ। मायाबाट पार त ज्ञानीहरू पनि हुन्छन्, उनीहरूलाई पनि सिद्ध ज्ञानी भन्न सकिन्छ र भक्तिलाई प्राप्त गरेका पनि सिद्ध हुन्छन्। अन्तर के हुन्छ त भन्दा ज्ञानीहरूको हृदय नै रहँदैन, इन्द्रिय मन बुद्धि नै रहँदैन, भगवानमा लीन हुन्छ, आत्मा परमात्मामा लीन हुन्छ। तर भक्तहरूलाई दिव्य इन्द्रिय मन बुद्धि प्राप्त हुन्छ। भक्तिले भक्तको हृदयलाई मायातीत बनाएर, मायाबाट पार गराएर त्यसलाई दिव्य बनाइदिन्छ। त्यो हो सिद्ध भक्त। र अमृतो भवतीको तात्पर्य हो भक्तिलाई प्राप्त गरिसकेपछि त्यो भक्त भगवान समान नै हुन्छ। आनन्द भोगको दृष्टिले भगवान र त्यो भक्तमा कुनै भेद नै छैन। र त्यसपछि देवर्षि नारदजीले बताउनुभयो तृप्तो भवति। तृप्तो भवति भन्नाले अब ऊ तृप्त हुन्छ, अब उसलाई केही पनि चाहिँदैन। संसारी वस्तु कसैले प्राप्त गर्यो त्योभन्दा माथिल्लो चिज देखिसकेपछि त्यसमा उसलाई तृप्ति मिल्दैन, माथिल्लो चिज प्राप्त गर्न मन लाग्छ। तर संसारी वस्तुभन्दा पर, मोक्षभन्दा पनि पर सर्वोच्च भक्तिलाई जसले प्राप्त गर्छ अब उसको त केही पनि आकांक्षा रहँदैन। उसले निरन्तर भगवानकै सेवा गर्छ, भगवानलाई नै प्रेम गर्छ र त्यसैमा ऊ तृप्त हुन्छ। तर भक्तको तृप्तको विलक्षणता के हो भने अझै म सेवा गरौँ, अझै मेरो प्रभुलाई प्रेम गरौँ, यो एउटा वासना पनि रहन्छ भक्तको हृदयमा। तृप्ति पनि हुन्छ, सँगसँगै प्यास पनि हुन्छ। फेरि तृप्ति मिल्छ, फेरि प्यास हुन्छ। यस प्रकारको अद्भुत स्थिति हुन्छ भक्तिलाई प्राप्त गरिसकेपछि। ज्ञानीहरूलाई सदा एकनाशको रस मिल्छ, सदा उनीहरू ब्रह्मानन्दको भोगमा तृप्त रहन्छन्। संसारी व्यक्तिहरूलाई प्यास मात्रै लागिरहन्छ, उनीहरूलाई तृप्ति नै मिल्दैन। तर भक्तहरू सदा तृप्त पनि रहन्छन् र सदा प्यासा पनि रहन्छन्। यस्तो अद्भुत स्थिति हुन्छ भक्तिलाई प्राप्त गरिसकेपछि। ठिक यहाँसम्म हामीले चर्चा गरिसक्यौँ। अब यसपछि देवर्षि नारदजी भन्नुहुन्छ, यत्प्राप्य न किञ्चित् वाञ्छति न शोचति न द्वेष्टि न रमते नोत्साही भवति।
भक्तिलाई प्राप्त गरिसकेपछि के के हुन्छन् भनेर त बताउनु भयो, अब के के हुँदैन भनेर बताउन जाँदै हुनुहुन्छ। जसरी यो वस्तुलाई सेवन गरिसकेपछि ताकत मिल्छ, स्वास्थ्य लाभ मिल्छ, यी मिल्ने कुराहरू भए। त्यसपछि सँगसँगै यो पनि भन्न सकिन्छ कि अब उसलाई थकान हुँदैन, अब उसलाई रोग व्याधिले सताउँदैन। त्यसैगरी भक्तिलाई प्राप्त गरिसकेपछि सिद्ध हुन्छ, अमृत हुन्छ, तृप्त हुन्छ, यो त बताउनु भयो। जीवात्माको यस्तो यस्तो दशा हुन्छ र के के हुँदैन भनेर देवर्षि नारदजीले यहाँ पाँचवटा कुरा बताउनु भयो र यही कुरा गीतामा पनि भगवान श्रीकृष्णले बताउनु भएको छ। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्ति मान्यः समे प्रियः। गीता 12:17। अर्थात् भक्तिलाई प्राप्त गरेपछि यहाँ पनि त्यही चिज बताउनु भयो जुन देवर्षि नारदजीले बताउनु भएको थियो। पहिलो, यत्प्राप्य न किञ्चित् वाञ्छति। भक्ति जब कसैले प्राप्त गर्छ अब उसले केही पनि अरू चिज चाहँदैन। स्वाभाविक हो, जब कसैले सर्वोच्च चिज प्राप्त गर्छ त्यसपछि त्योभन्दा तलको चिज के चाहन्थ्यो र? प्रधानमन्त्रीको पद पाइसकेपछि बरु व्यक्ति पदमा रहन चाहँदैन, रह्यो भने त प्रधानमन्त्री नै रहन चाहन्छ। फेरि त वडा अध्यक्ष बन भनेर कसैलाई भन्यो भने ऊ बन्छ र? बन्दैन। त्यसैले जब कसैले भक्तिलाई प्राप्त गर्यो त्यसपछि भक्तिभन्दा तलका केही पनि वस्तु उसलाई चाहिँदैन। भक्तिभन्दा तलका भन्नाले दुईवटा चिज छन्, एउटा त भुक्ति र अर्को मुक्ति। यी तीनवटा शब्द अत्यन्त सुन्दर छन्, एउटा भुक्ति, एउटा मुक्ति र एउटा भक्ति। भुक्ति भन्नाले मायिक क्षेत्रका विषय, यो संसार भुक्ति अन्तर्गत पर्दछ, स्वर्गलोक भुक्ति अन्तर्गत पर्दछ, ब्रह्माजीको लोक त्यो पनि भुक्ति अन्तर्गत पर्दछ। अर्थात् मायाबाट बनेका सबै जे जति वस्तु विषय छन् ती सबै भुक्ति अन्तर्गत पर्दछ र यसमा त सुख छैन, किनकि सुख त भगवान हुनुहुन्छ, मायामा त हामीले खोजेको अनन्त सुख छैन। त्यसैले भक्तहरूले मायिक वस्तु, मायिक पदार्थलाई चाहने त कुरै भएन। त्यसै गरी यो मायिक क्षेत्रको विषयभन्दा पर छ ईश्वरीय क्षेत्र, त्यहाँ पनि धेरै चिज छ प्राप्त गर्न मिल्ने। र सबैभन्दा प्रख्यात मुक्तिको चर्चा आउँछ शास्त्रमा। 5 प्रकारका मुक्ति हुन्छन्, ती पाँचै प्रकारका मुक्ति भक्त चाहँदैनन्। ध्यान दिनुहोला, यस अघि जे बताउनु भयो र अहिले जे बताउनु भयो यी सबै भक्तका स्वाभाविक गुण हुन्। कुनै पनि त्यो सिद्धा भक्तिलाई प्राप्त गर्ने भक्तहरूमा यी स्वाभाविक रूपमा देख्न सकिन्छ। उनीहरू केही पनि चाहँदैनन्, उनीहरू शोक गर्दैनन्, द्वेष गर्दैनन् इत्यादि। भक्तका यी स्वाभाविक गुण हुन् र हामी जस्ता साधकको निम्ति यी आदर्श गुण हुन्। अर्थात् भक्तले केही पनि चाहँदैन, यो उसको स्वभाव हो। भक्ति बाहेक, भगवानको सेवा बाहेक भुक्ति मुक्ति केही पनि चाहँदैन उसले, यो उसको स्वभाव हो भक्तको। भने हाम्रो चाहिँ के हो? हाम्रो लक्ष्य हो, हाम्रो आदर्श हो, हामी पनि त्यस्तै हुनु पर्यो। त्यसैले त वेदले भन्दछन्, उपासते पुरुखम ये कामास्ते शुक्रमेतदति वर्तन्ति धीराः। मुण्डकोपनिषद 3.2.1, यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदि श्रिताः अथ मर्त्यो मृतो भवत् यत्र ब्रह्म समश्नुते। कठोपनिषद 2.3.14, प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान्। गीता 2.55, देह धरे कर यह फल भाई, भजिय राम सब काम बिहाई। सदा कामनालाई त्याग गरेर नै भक्ति गर। शास्त्रमा बारम्बार यही बताइएको छ कि कामनालाई त्याग गर, उपासना गर, उपासते पुरुखम, भगवानको भक्ति गर, तर ह्यकामास्ते, कामनालाई त्याग गरेर। जसले समस्त कामनालाई त्याग गर्छ, अथ मर्त्यो मृतो भवत्, त्यो मरणशील भएर पनि अब अमृत समान हो, ब्रह्म समान हो। विमुञ्चति यदा कामान मानवो मनसि स्थितान तर्हेव पुण्डरीकाक्ष भगवत्वाय कल्पते। भागवत 7:10-9। यहाँ पनि यही बताउनु भयो वेदव्यासजीले कि सबै कामनालाई कसैले त्याग गर्यो, गर्न सक्यो भने ऊ भगवान समान भयो। त्यसैले कामनालाई त्याग गर्नुपर्छ। हामीले पनि त्यही स्थितिमा पुग्नको लागि साधना गर्नुपर्छ, चेष्टा गर्नुपर्छ। ध्यान दिनुहोला, भक्तको भने त्यो के हो? स्वाभाविक स्थिति हो। उनीहरू केही पनि कामना गर्दैनन्। पछि हामी अझ विस्तारमा चर्चा गर्नेछौँ कि भक्तिको स्वभाव र यो कामनाको स्वभाव, भक्ति र कामना दुवै विपरीत विपरीत हुन्। अतएव कामे प्रेमे बहुत अन्तर, काम अन्धतम प्रेम निर्मल भास्कर। कामना र प्रेम यी दुवैको यति अन्तर छ कि एउटा अन्धकार समान हो कामना भने अर्को निर्मल सूर्य समान हो भक्ति। अब आफै विचार गर्नुहोस् कि सूर्य अर्थात् प्रकाश र अन्धकार सँगसँगै रहन सक्छन् र सक्दैनन्। यदि कहीँ अन्धकार छ भने त्यहाँ प्रकाश हुन सक्दैन। त्यसैले यदि कहीँ कामना छ भने त्यहाँ भक्ति हुनै सक्दैन। तर प्राय व्यक्तिहरू कामना लिएर भक्ति गर्दछन्। हामी देख्छौँ मन्दिरमा व्यक्तिहरू जान्छन्, हे प्रभु मेरो यस्तो स्थिति छ, अत्यन्त दुःख पाएँ, मलाई पैसाको कमी छ, दरिद्र छु म, मलाई सम्पत्ति चाहियो, चाहे लटरी जिताइदिनुहोस् या कहीँ जागिर मिलाइदिनुहोस्, अथवा म साह्रै रोगी छु, डाक्टरहरूकोमा देखाएँ, डाक्टरहरूले पनि उपचार ठिक गर्न राम्रोसँग गर्न सकेनन्, अब हजुर नै मेरो सहारा हुनुहुन्छ, यो रोग ठिक पारिदिनुहोस्। यस्तै अनेक प्रकारले व्यक्तिहरू भगवानको अगाडि आफ्ना इच्छाहरू, कामनाहरू, चाहनाहरू व्यक्त गर्दछन् र त्यसैको निम्ति तीर्थ जान्छन्, त्यसैको निम्ति कहाँ कहाँ पुग्छन्। ए फलानु माताजी हुनुहुन्छ रे, त्यहाँ गएर कसैले केही माग्यो भने त पुरा हुन्छ रे, अथवा त्यहाँ गएर यस्तो नरिवेल चढायो या त्यहाँ गएर चुनरी चढायो अथवा त्यहाँ गएर बोको काट्यो भने त्यसपछि त कामना पूर्ण हुन्छ रे। यस्तो सुनेर यस्तै गलत कुरा बुझेर व्यक्तिहरू पाप कर्म गर्न पुग्छन् भगवानको मन्दिरमा गएर, देवीजीको मन्दिरमा गएर। एउटा व्यक्ति राति छिमेकी डाक्टरकोमा गएछ, ढङ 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 गरेछ ढोकामा। डाक्टर राति अब 12-1 बजे को आएछ, के रहेछ भन्दै बाहिर निस्क्यो। उसले भन्यो, डाक्टर साहब म हजुरकै छिमेकी हुँ, मेरो घर हिँड्नुहोस्, मेरो छोरा असाध्यै सिरियस भयो, हनन्ती ज्वरो आइरहेको छ, थाहा छैन के भयो, लौ न डाक्टर साहब बचाइदिनुहोस्। अब डाक्टरले अब राति 12-1 बजे ऊ किन जान्थ्यो र? उसले भने हेर्नुहोस्, एउटा एम्बुलेन्सलाई बोलाउनुहोस्, इमर्जेन्सीमा लैजानुहोस् हस्पिटल। उसले भने डाक्टर साहब त्यसो नभन्नुहोस्, मेरो त एकमात्र आशा हजुर हुनुहुन्छ, अब केही भइहाल्यो भने कतिखेर एम्बुलेन्स आउला, कतिखेर उहाँ जाउँला, कतिखेर डाक्टरसँग भेट होला, त्यतिन्जेल छोरा तडपिरहेको छ, उसको के स्थिति हुने हो, डाक्टर साहब प्लिज कृपया हिँडिदिनुहोस्, म हजुरलाई डबल फिस दिन्छु। डाक्टर अझै मानेन, अब रुन थाल्यो, डाक्टर साहब लौ न केही गरी हुन्छ, हिँड्नुहोस् न हिँड्नुहोस् न। खुट्टा समायो। अब परबाट यसो हेर्दाखेरि त्यो व्यक्ति त डाक्टरको भक्त हो कि जस्तो लाग्छ कि रोइ पनि रहेको छ, पुकार गरिरहेको छ, हात जोडिरहेको छ, केही अर्पण गर्दैछ। तर हजुर नै बताउनुहोस् के त्यो डाक्टरको भक्त हो र त्यो पिता? होइन नि त। उसको प्रेम, उसको आसक्ति, उसको भक्ति त आफ्नो छोरामा छ, डाक्टर त एउटा माध्यम मात्रै हो। त्यसै गरी हामी पनि मन्दिरमा जान्छौँ, भगवानलाई माध्यम बनाउँछौँ। हाम्रो आसक्ति, हाम्रो लगाव, हाम्रो भक्ति त कहाँ छ? संसारमा नै छ। अर्थात् यो भगवानको भक्ति होइन, यो त जगतको भक्ति हो। यो नजानेको भएर, हामी अज्ञानी भएर हो। हेर्नुहोस्, अज्ञानताको पराकाष्ठालाई कैतव भनिन्छ। अज्ञान तमेर नाम कहिए कैतव। जब त्यो अज्ञानको पनि पराकाष्ठा हुन्छ भने त्यसलाई कैतव भनिन्छ। र चारवटा कैतव हुन्छन्, धर्म, अर्थ, काम, मोक्ष, वाञ्छा आदि सब। धर्मको कामना, धर्मको इच्छा गर्नु, पैसाको इच्छा गर्नु, कामको इच्छा गर्नु र मोक्षको इच्छा गर्नु, यी सबै कैतव हुन्। अर्थात् यिनीहरूले हामीलाई ठग्छन्। कसरी ठग्छन्?
धर्मको लालच, अर्थको लालच, कामको लालच या मोक्षको लालचले गर्दा व्यक्ति भक्तिबाट वञ्चित हुन्छ। र यी चारवटा लालचहरूमध्ये पनि तार मध्ये मोक्षवांछा कैतव प्रधान, जहाँ हैते कृष्ण भक्ति हय अन्तर्धान। यी चारवटा कामना, लालसा, इच्छा मध्ये पनि मोक्षको इच्छा, मोक्षको कामना सबैभन्दा ठुलो ठग हो। मोक्ष जसको तारिफ पनि गरिएको छ शास्त्रमा, व्यक्तिहरू मोक्षको महिमा पनि गाउँछन्, त्यो मोक्षलाई चैतन्य महाप्रभुजीले कैतव प्रधान भनेर बताउनु भयो। किन कैतव प्रधान हो? किनकि यदि कसैले मोक्ष प्राप्त गर्यो भने अब कहिले पनि उसले फेरि भक्ति प्राप्त गर्न सक्दैन। कसैले धर्मको लालसा राख्यो, स्वर्ग गयो, अथवा कोही नरकमै छ आज भने पनि फेरि हुन सक्छ उसलाई मानव देह मिल्ला, त्यति बेला कुनै भक्त सन्तसँग उसको भेट होला, उहाँको सत्सङ्ग गर्ला र उहाँले बताउनु भए अनुसार साधना गर्ला र साधना गरेर आफ्नो कल्याण गर्न सक्छ। अर्थात् सम्भावना छ उसको भक्ति प्राप्त गर्ने, जो आज नरकमा छ अथवा स्वर्गमा छ या मृत्युलोकमा नै छ। तर जसले एक पटक मोक्ष प्राप्त गर्यो अब सदाको लागि ऊ भक्तिबाट वञ्चित भयो। त्यसैले भुक्तिको कामना र मुक्तिको कामना यी ठग हुन्, किनकि यी कामनाले गर्दा जीवात्माले या मनुष्यले भक्ति गर्न या भक्तिलाई प्राप्त गर्न सक्दैन। त्यसैले शास्त्रमा कामनालाई त्याग गर्नु भनेर बताइएको छ। र भक्तहरू त स्वाभाविक रूपमा नै कामना गर्दैनन्, हाम्रो निम्ति पनि कामना खतरनाक हुन्। अब एउटा जिज्ञासा हुन सक्छ कि ठिक छ, संसार सम्बन्धी कामना यदि कसैले गर्यो र संसार मिल्यो भने पनि त्यहाँ सुख छैन। मोक्षको कामना कसैले गर्यो, ज्ञान साधना गरेर फेरि मोक्ष प्राप्त गर्यो भने पनि ऊ सदाको लागि भक्तिबाट वञ्चित भयो, त्यसैले त्यो पनि खतरनाक रहेछ। अब यो भगवान सम्बन्धी कामना के गर्ने त? भगवान सम्बन्धी कामना भन्नाले म भगवानको दर्शन प्राप्त गरौँ, उहाँको स्पर्श प्राप्त गरौँ, यी भगवत कामनाहरूको बारेमा के हो त रहस्य भन्दा भगवान सम्बन्धी कामना निन्दनीय होइनन्, ध्यान दिनुहोला, वन्दनीय नै हुन्। भागवतमा सुखदेवजीले कुब्जाको पनि प्रशंसा गर्नुभएको छ, निन्दा गर्नुभएको छैन। दुराराध्यम समाराध्य विष्णुं सर्वेश्वरेश्वरं यो वृणीते मनोग्राह्य मसत्वात् कुमनिष्यसौ, भागवत 10.48-11। अर्थात् कुब्जाले कुनै संसारी विषय सम्बन्धी कामना राखिनन्, उनले श्रीकृष्ण सम्बन्धी कामना बनाइन्। संसारी विषय सम्बन्धी कामना निन्दनीय हो, तर उनको जुन राग हो श्रीकृष्णप्रतिको त्यो संसारी राग जस्तो निन्दनीय होइन, त्यो त वन्दनीय नै हो। तर वन्दनीय भए तापनि अङ्गरागार्पणेना हो दुर्भगे दमयाचत, भागवत 10.48-8। स्वयं सुखदेवजी महाराजले नै दुर्भगा भनेर भन्नुभयो, दुर्भाग्यशाली हो कुब्जा, किनकि ऊ सकाम बनी श्रीकृष्णसँग श्रीकृष्ण सम्बन्धी कामना गरी। जो निष्काम भक्त हुन्, सिद्धा भक्ति प्राप्त गर्ने निष्काम भक्त, उनीहरू भगवान सम्बन्धी कामना पनि बनाउँदैनन्, उनीहरू त निष्काम रहन्छन्। तत् सुख सुखित्वम, यो उनीहरूको सिद्धान्त हो। देवर्षि नारदजीले यसपछि 24औं सूत्रमा बताउनु भएको छ, त्यति बेला हामी यसको अझ विस्तारमा व्याख्या गरौँला तत् सुख सुखित्वम सूत्रको। यहाँ संक्षिप्तमा भन्नुपर्दा श्रीकृष्णकै सुखमा उनीहरू सुख राख्दछन्, आफ्नो व्यक्तिगत सुख व्यक्तिगत इच्छा केही पनि हुँदैन। श्रीकृष्ण सम्बन्धी सेवा पनि यदि श्रीकृष्णलाई त्यो सेवा स्वीकार गर्ने इच्छा छ, श्रीकृष्ण चाहनुहुन्छ त्यो सेवा लिनको लागि भने असाध्यै प्रसन्न हुन्छन्। जे गर्नाले उहाँलाई सुख मिल्छ त्यही गर्दछन्। यो भक्तको स्वभाव हो। र साधना अवस्थामा हाम्रो कक्षामा भगवान सम्बन्धी कामना गर्नु पनि हानिकारक हो। ध्यान दिनुहोला, अत्यन्त रहस्यको कुरा म बताउन जाँदैछु।
साधना अवस्थामा भुक्तिको र मुक्तिको कामना त गर्ने नै होइन, इच्छा नै राख्ने होइन, त्यो इच्छालाई नै मारिदिनुपर्छ। तर भगवान सम्बन्धी कामना यदि कसैले गर्छ भने त्यो पनि हानिकारक हो। कसरी हानिकारक हो? अब यसरी बुझ्नुहोस्, मानिलिनुहोस् एउटा व्यक्तिले भगवान सम्बन्धी कामना बनायो, म श्रीकृष्णको दर्शन प्राप्त गर्छु, पाएरै छोड्छु। उसले भगवानको भजन गाउन थाल्यो, कीर्तन गाउन थाल्यो, रुन थाल्यो, पुकार गर्न थाल्यो, ध्यान गर्न थाल्यो। अब कसैले भगवानलाई बोलाएर पुकार गरेर भगवान उसको साधनाको अधीनमा भएर आउने त होइन। भगवान त आफ्नो इच्छा अनुसार जब ऊ पूर्ण रूपले शरणागत हुन्छ अनि आउनुहुन्छ। तर यता उसले सकाम भक्ति गरेको हुनाले, भगवानको दर्शन नगरी छोड्दिन भनेको हुनाले उसले के ठान्दछ, भगवानले त अवश्य दर्शन दिनुहुन्छ भन्ने ठान्दछ। त्यही विश्वासका साथ साधना गर्छ, गर्दा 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 पुकार गर्छ गर्छ गर्छ, एक दिन बित्यो, एक हप्ता बित्यो, एक महिना बित्यो, एक वर्ष बित्यो, 10 वर्ष बित्यो, भगवान आउनु भएन, सब बेकारका कुरा हुन् भगवान सगवान। किनकि मैले त यत्रो बोलाएँ, मैले त सुनेको थिएँ भगवान त नामको अधीनमा हुनुहुन्छ, जसले नाम लिन्छ भगवान पछि पछि आउनुहुन्छ, खै त मैले 10 वर्षसम्म नाम लिएँ, 10 वर्षसम्म कीर्तन गरेँ। यो अभिमान कसैमा छ कि नाम लिएर मैले बोलाएर भगवान आउनुहुन्छ भने भगवान आउनुहुन्न। भगवान त जब हामी पुरै साधन गरेर हारेर निर्बल बन्छौँ अनि बल्ल भगवान आउनुहुन्छ। अस्तु, साधना अवस्थामा सकामता पनि हानिकारक हो, ध्यान दिनुहोला। यदि कोही पूर्ण शरणागत भयो, भगवानलाई प्राप्त गर्यो भने त्यस्ता सिद्ध भक्तहरूको चाहे संसारी कामना होस् या भगवान सम्बन्धी कामना, त्यो भगवानले पूर्ण गरिदिनुहुन्छ। तर साधना अवस्थामा न त संसारी कामना पूर्ण हुन्छ, न त भगवत सम्बन्धी कामना नै पूर्ण हुन्छ। त्यसैले साधना अवस्थामा त निष्काम नै रहनुपर्छ। अस्तु, यत्प्राप्य न किञ्चित वाञ्छति, भक्तिलाई प्राप्त गरेर भक्तले अरू केही पनि चाहँदैन। र त्यसपछि देवर्षि नारदजीले बताउनुभयो न शोचति। न शोचति भन्नाले शोक गर्दैनन् भक्तहरू। इतिहास हेरौँ, रामकृष्ण परमहंसजीलाई घाँटीको क्यान्सर थियो। यस्तो क्यान्सर थियो कि अब त्यति बेला त उपचार पनि हुँदैन थियो, पीडा हुन्थ्यो असाध्यै, तडपिनुहुन्थ्यो। वरिपरि भक्तहरू उहाँलाई त्यस प्रकारको वेदनामा सङ्घर्ष गरेको देखेर उनीहरू पनि तडपिन्थे र उनीहरू प्रार्थना गर्थे कि हे प्रभु, हजुरको त काली माताले सुन्नुहुन्छ पुकार, उहाँलाई भनेर ठिक गराउनुहोस्। रामकृष्ण परमहंसजी भन्नुहुन्थ्यो, यो तुच्छ शरीरको निम्ति म माताजीलाई कष्ट दिउँ र यो शरीर त एक दिन छुट्ने नै हो, म मेरो प्रेममा किन कलङ्क लगाउँ? र त्यो क्यान्सर भएकोमा या त्यो पीडा भएकोमा उहाँलाई त कुनै शोक नै छैन। त्यसैले जो भक्तहरू हुन् उनीहरूले शोक गर्दैनन्, यो उनीहरूको स्वाभाविक स्थिति हो र हामी जस्तो साधकहरूको निम्ति पनि एउटा आदर्श हो। त्यो के हो? शोक नगर्नु। अब दुःख आइपर्छ, दुःख आइपरेपछि संसारी हानि भएपछि व्यक्तिहरूले दुःख मनाउ त गर्छन् नै, शोक त गर्छन् नै। फेरि कसरी शोक नगर्ने त, त्यो साधना कसरी गर्ने त भन्दा जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, प्रारब्ध फल भोग गोविन्द राधे, सबको ही भोगना पडेगा बता दे। यो जुन प्रारब्ध फल हो, संसारी सुख दुःख, यो त सबले भोग्नुपर्छ, चाहे कोही भगवानलाई प्राप्त गरेका भक्त हुन् या घोर मूर्ख अज्ञानी हुन्, सबले भोग्नुपर्छ। यही ठानेर शोक गर्नु हुँदैन, किनकि सबले भोग्नुपर्छ। खालि अन्तर के हो भने अन्तर इतना है गोविन्द राधे, भक्त भोगे हाँसी मूढ रोके बता दे। अन्तर यति मात्रै हो कि भक्तहरू हाँसी हाँसी भोग्छन्, शोक गर्दैनन्। तर मूर्खहरू रोएर मेरो त यस्तो भयो, मलाई यस्तो भयो भन्दै त्यसैमा दुःख मनाउ गर्दै भोग्छन्, भोग्नु त पर्छ नै। त्यसैले सबले भोग्नुपर्छ भन्ने ठानेर प्रारब्धलाई जे जस्तो आफ्नो पूर्वजन्मको कर्मफल भोग्न प्राप्त भइरहेको छ त्यसलाई सहर्ष भोग्ने अभ्यास गर्नुपर्छ। यी दुईवटा कुरा बताउनु भयो, यत्प्राप्य न किञ्चिद वाञ्छति न शोचति।
भक्तहरू भक्तिलाई प्राप्त गरेर कुनै कामना पनि गर्दैनन् र शोक पनि गर्दैनन्। अब तेस्रो न द्वेष्टि, न द्वेष्टि भन्नाले द्वेष पनि गर्दैनन्। ध्यान दिनुहोला, यो यति सुन्दर सूत्र हो कि यदि कसैले कामना गर्यो भने मन भगवानबाट छोडेर अन्तै गयो, त्यो विषयमा गयो, जुन विषयको कामना गर्छ त्यहीँ पुग्यो नि मन, होइन र? कुनै व्यक्तिले धनको कामना गर्यो भने मन भगवानबाट हटेर धनमा गयो, त्यसैले भक्तहरू कामना गर्दैनन्। कुनै व्यक्तिले शोक गर्यो भने मन वर्तमानमा भगवानमा लगाउनु पर्ने ठाउँमा मन कहाँ गयो? भूतकालमा गयो। शोक गर्नाले त भूतकालमा जान्छ, त्यसो गर्यो, त्यसले त्यसो गर्यो, मैले यसो गरेँ, यस्तो भयो, त्यस्तो गरे भए हुन्थ्यो, यस्तो गरे भए हुन्थ्यो, मन भूतकालमा गयो नि त। साधकले मनलाई भगवानबाट अन्तै कुनै विषयमा पनि लैजाने होइन कामना गरेर, न शोक गरेर मनलाई भूतकालमा लैजाने हो, र न ध्यान दिनुहोला द्वेष गरेर कुनै दुश्मनमा नै मनलाई लैजाने हो। न द्वेष्टि, द्वेष गर्दैनन् भक्तहरूले। हेर्नुहोस्, यो जुन द्वेष हो या क्रोध, यो कसरी उत्पन्न हुन्छ? जब कसैले कामना गर्छ, कामना बनाउँछ कुनै वस्तुको, त्यो वस्तु मिलेन भने अब मन खिन्न हुन्छ, क्रोध उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ। जब भक्तहरूको कुनै वस्तुप्रतिको कामना नै हुँदैन कुनै चिजको निम्ति, अथवा कहीँ आसक्ति पनि हुँदैन, कुनै वस्तुको इच्छा नै हुँदैन भने कामना नै नभएपछि क्रोध पनि हुँदैन, किनकि क्रोधको जननी त कामना हो। जस्तै प्रहलादजीको समयमा प्रहलादजीलाई मार्नको लागि खुब प्रयत्न गरे, अनेकौं प्रयत्नहरू भए। त्यसमध्ये एउटा थियो शुक्राचार्यजीका पुत्रहरूद्वारा कृत्याको आह्वान। शुक्राचार्यका दुईटा पुत्र थिए, षण्ड र अमर्क। उनीहरूले कृत्याको आह्वान गरे प्रहलादजीलाई घाँटी काटेर मार्नको निम्ति। कृत्या प्रकट भइन्, मार्न गइन्, तर प्रहलादजी भक्त हुनुहुन्थ्यो। भक्तको भक्तिको शक्तिको अगाडि उनीहरूको साधारण त्यो शक्ति थियो, त्यसैले कृत्या हार मानिन्। अब कृत्याको स्वभाव के हो भने या त त्यसलाई मार्नु पर्यो जसको निम्ति प्रकट गरिएको हो, या त उसलाई मार्छ कृत्याले जसले प्रकट गराएको हो। त्यसैले ती दुवै गुरुपुत्रहरूलाई त्यो कृत्याले मारिदिन्। प्रहलादजीलाई राम्रो लागेन। प्रहलादजीले भन्नुभयो कि हे प्रभु, यदि मैले जीवनभरि कसैप्रति पनि द्वेष गरेको छैन भने यी गुरुपुत्रहरूलाई जीवनदान दिनुहोस्। यति भन्नासाथ ती दुवै जीवित भए। यसको मतलब प्रहलादजीलाई यसअघि पनि मार्नको लागि पनि खुब प्रयत्न भएको थियो, तर प्रहलादजीले कसैप्रति पनि द्वेषसम्म पनि गर्नु भएन। यो हो भक्तको स्थिति, न द्वेष्टि। इतिहास साक्षी छ, चैतन्य महाप्रभुजीको समयमा एकजना अत्यन्त श्रेष्ठ उहाँका भक्त हुनुहुन्थ्यो हरिदासजी, जो जन्मले मुसलमान हुनुहुन्थ्यो, तर इस्लामलाई छोडेर उहाँले सनातन धर्मलाई अपनाउनु भयो र भक्ति गर्नुभयो चैतन्य महाप्रभुजीको सानिध्यमा। जब उहाँका आफन्तहरूले थाहा पाए कि यो व्यक्ति मुसलमान हो, इस्लाम धर्मलाई छोडेर अन्त गएछ, यो इस्लाम धर्ममा धेरै ठुलो अपराध हो, इस्लाम धर्मलाई यदि कसैले छोडेर जान्छ भने, अरू धर्म अपनाउँछ भने त्यसलाई मृत्युदण्ड दिइन्छ। आजको समयमा पनि कैयौँ देशमा त्यो कानुन छ, इस्लाम धर्म कसैले छोडेर गयो भने त्यसलाई मृत्युदण्ड दिइन्छ। त्यति बेला पनि व्यक्तिहरूले अब उहाँलाई काफिर भनेर कोर्राले हान्दै, ढुङ्गाले हान्दै, बजार बजार डुलाउँदै यसरी नै मार्छन् अहिले पनि कैयौँ ठाउँमा। अब मारिरहे, पिटिरहे र उहाँले त्यो पिटाएको चोटले गर्दा मूर्छित हुनुभयो उहाँ, र मूर्छित भइसकेपछि यो मऱ्यो होला भन्ठानेर गङ्गाजीमा बगाइदिए। तर जतिन्जेल उहाँले मार खानुभयो, कोर्रा खाइरहनुभयो, ढुङ्गाले हानिरहे व्यक्तिहरूले त्यो कष्ट सहनुभयो, त्यति बेला पनि हृदयबाट उहाँको ती व्यक्तिहरूप्रति द्वेष थिएन, बरु उल्टै भगवानसँग प्रार्थना गरिरहनुभयो कि हे प्रभु, यी सबै अज्ञानी छन्, यिनीहरूलाई दण्ड नदिनुहोला, यदि सम्भव छ भने यिनीहरूलाई पनि भक्ति मार्गमै चलाउनु होला, भक्ति मार्गमा नै प्रवेश गराइदिनु होला। यति दयाको भावना, द्वेष त कता हो कता हो। एकजना भक्त राति सुत्ने प्रयत्न गर्दै हुनुहुन्थ्यो, लामखुट्टे आए, अब दुई चारवटा लामखुट्टे यदि कानको वरिपरि डुले भने पनि कसैलाई निन्द्रा लाग्दैन। उहाँले सोच्नुभयो यी लामखुट्टे कति हितैषी हुन् मेरा, मलाई सुत्न दिइरहेका छैनन् र यही भनिरहेका छन् कि भगवानको नाम लियो, कहाँ सुत्छौ, एक दिन त सुत्नु नै छ, एक दिन त मृत्यु आउँछ, सदाको लागि सुत्नेछौ, अहिले त भगवानको नाम लियो। त्यसैले भक्तहरू चाहे प्रहलादजीको होस् या हरिदासजीको होस् या यस्ता जो पनि भक्त हुन्, उनीहरूले कसैप्रति पनि द्वेष गर्दैनन्। यो उहाँहरूको स्वाभाविक स्वरूप हो, स्वभाव हो। र हाम्रो निम्ति पनि हामीले द्वेष गर्नु हुँदैन, किनकि द्वेष गर्न साथ हृदय अन्तै जान्छ भगवानबाट छोडेर, र अन्तै जाँदाखेरि पनि हृदय जल्छ। रागभन्दा पनि द्वेष हानिकारक हो। कयौँ व्यक्तिहरू द्वेष गर्छन्, ऊप्रति दुर्भावना गर्छन्, त्यो व्यक्तिले त यस्तो गर्यो भन्छन् र साधना पनि गर्छन्। अब भगवानको नाम लिएर त्यो नामले असर त धेरै बिस्तारै गर्छ सत्सङ्गले, तर त्यो द्वेषले यति हृदय जलाउँछ, यति व्यथित बनाउँछ कि उनीहरूको साधना पनि चौपट हुन्छ। त्यसैले साधकले द्वेष गर्नु हुँदैन। यत्प्राप्य न किञ्चित् वाञ्छति न शोचति न द्वेष्टि, यतिसम्म चर्चा भयो। न रमते, न रमते भन्नाले भक्तहरू रमाउँदैनन्। ध्यान दिनुहोला, भक्तहरू जस्तो रमाउने कोही पनि हुँदैनन् फेरि। तर देवर्षि नारदजीले यहाँ बताउनु भयो न रमते। र गीतामा यसैलाई यो न हृष्यति अर्थात् हर्षित हुँदैनन् भनेर भगवानले बताउनु भएको छ। यसको तात्पर्य के हो भने भक्तहरू संसारी विषयमा रमाउँदैनन्। हामी संसारी विषयमा रमाउँछौँ नि, मिठो खान पाए, आज त क्या मजाले खायो, क्या मजाले डुलियो, मजा आयो, हामी रमाउँछौँ संसारी विषय मिल्दाखेरि। भक्तहरू ती संसारी विषय प्राप्त हुँदाखेरि ती संसारी विषयको कारणले गर्दा रमाउँदैनन्। जस्तै हामीलाई कुनै मिठो फल मिल्यो, आँप खायौँ, मजा आयो, आँप रमायो, आँपबाट रमायो, आँप मिलेको भएर आँप खान पाएर रमायो। भक्तहरूलाई त्यही आँप प्राप्त भयो भने उनीहरू मनले नै भगवानलाई भोग लगाउँछन्, मनले नै भगवानलाई खुवाउँछन्, त्यो प्रसादीको रूपमा अब उनीहरूले सेवन गर्छन्। र त्यही आँपबाट हामीलाई त सीमित सुख मिलेको थियो, भक्तहरूलाई असीमित आनन्द मिल्छ, अनन्त सुख मिल्छ। त्यसैले पराकाष्ठाको रमाउँछन्, भक्तिमा रमाउँछन्, तर संसारी विषयमा रमाउँदैनन्। संसारी विषय उनीहरूलाई मिले पनि ठिक, नमिले पनि ठिक। राम्रो कपडा लगाउन पाए खुसी छन्, राम्रो कपडा छैन खुसी छन्। भक्तहरू कहीँ प्लेन चढेर जान पाए खुसी छन्, कहीँ बसमै जानु पर्यो त्यहाँ पनि खुसी छन्। संसारी विषय मिले पनि ठिक, नमिले पनि ठिक। मिलेन भने पनि शोक गर्दैनन्, किनकि यसअघि नै हामीले बुझिसक्यौँ न शोचति। अस्तु, भक्तहरू न रमते, रमाउँदैनन्। र यसको मतलब संसारी विषय नै ग्रहण गर्दैनन् भन्ने पनि होइन। गृहीत्वापीन्द्रियैरर्थान् यो न द्वेष्टि न हृष्यति विष्णोर्मायामिदं पश्यन् सबै भागवतोत्तमः। भागवत 11:2-48 स्वयं वेदव्यासजी बताउँदै हुनुहुन्छ कि भक्तहरू त सबै विषयहरू ग्रहण गर्दछन्। गृहीत्वापीन्द्रियैरर्थान्, इन्द्रियका अर्थहरू विषयहरू गृहीत्वापि ग्रहण गर्दछन्, तर न द्वेष्टि न हृष्यति, द्वेष पनि गर्दैनन् र हर्षित पनि हुँदैनन्। सब भगवानकै हो भन्ने ठानेर भगवानकै अनुभूति गरेर ती विषयहरूमा त्यसैबाट रमाउँछन्। अस्तु, सबै विषय भोग्दछन् भक्तहरू, तर भित्रबाट द्वेष पनि हुँदैन र हर्ष पनि हुँदैन। यो उहाँहरूको स्वाभाविक स्थिति हो र हाम्रो निम्ति त्यो आदर्श हो। हामीलाई पनि कुनै वस्तु मिल्यो भने पनि ठिक छ, नमिल्दाखेरि पनि सन्तोष गर्न सिक्नुपर्छ। जस्तो सुकै परिस्थिति आउँछ त्यसमा सन्तोष गर्ने। अस्तु, यत्प्राप्य न किञ्चित् वाञ्छति न शोचति न द्वेष्टि न रमते नोत्साही भवति। नोत्साही भवति भन्नाले उत्साह हुँदैन। र यसैलाई गीतामा भगवान श्रीकृष्णले शुभाशुभ परित्यागी भनेर बताउनु भएको छ। नोत्साही भक्तहरूमा कुनै संसारी विषयको निम्ति उत्साह हुँदैनन्, कुनै ठुला योजनाहरू पनि बनाउँदैनन्, किनकि संसारमा ठुला ठुला योजना बनाउनेहरू धराशायी भएका छन्। ठुला ठुला योजना बनेका थिए, कार्यान्वयन भएका थिए, आज त्यसको अस्तित्वसम्म पनि छैन। त्यसैले साधनावस्थामा हामीले पनि कुनै यस्तै हुन्छ मेरो जीवनमा, म यस्तै गर्छु भनेर उत्साहित हुनु हुँदैन, एकतर्फी योजना बनाउनु हुँदैन। जे पनि हुनसक्छ, हानि पनि हुनसक्छ, लाभ पनि हुनसक्छ, मिलन पनि हुनसक्छ, वियोग पनि हुनसक्छ, यश ख्याति पनि हुनसक्छ, अपयश पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसैको लागि तयार भएर बस्नुपर्छ, साधना गर्नुपर्छ। अस्तु, भक्ति प्राप्त गर्नाले के हुन्छ यो बताउनु भयो, र भक्ति प्राप्त गरेर के हुँदैन यी दुवै बताउनु भयो देवर्षि नारदजीले। अब भक्तिलाई प्राप्त गर्नेको स्थिति त हामीलाई थाहा भयो के हुन्छ भनेर हामीले सुन्यौँ, तर त्यो प्राप्त हुन्छ भन्ने जान्ना साथ नै यस्तो स्थिति हुन्छ जसको बारेमा अब देवर्षि नारदजी बताउन जाँदै हुनुहुन्छ। यसरी बुझ्नुहोस्, कुनै एउटा कामी पुरुष रहेछ, अब आज बेलुका स्त्रीसँग मिलन हुन्छ, सुन्दर स्त्रीसँग भन्ने मिलन भइसकेको छैन, केवल उसले जान्यो आज मिलन हुँदैछ। अब ऊ दिउँसैदेखि रमाउन थाल्छ, उसको मनको स्थिति अर्कै हुन्छ। संसारमा पनि विषय प्राप्त गर्नुभन्दा पहिले मनको अर्कै स्थिति हुन्छ। घर पुग्न पाएको छैन, बल्ल बस चढ्यो, कहाँ पर विदेशमा भएको व्यक्ति, त्यो इन्डियामै भएको व्यक्ति बस चढेर अब घर जाँदैछ, घर पुगिसकेका छैन, तर अब पुग्छु भन्ने जानेर नै उसको हृदयमा अर्कै एउटा खुसी उत्पन्न हुन्छ। त्यसै गरी त्यो भक्तिलाई प्राप्त नगर्दा पनि केवल जानेर नै पनि यस्तो स्थिति हुन्छ कि देवर्षि नारदजी भन्नुहुन्छ, यज्ज्ञात्वा मत्तो भवति पहिलो एउटा चिज, स्तब्धो भवति दोस्रो, र आत्मारामो भवति तेस्रो। भक्तिलाई जान्ना साथ मातिन्छ, स्तब्ध हुन्छ मूर्ति समान, र आत्माराम हुन्छ, त्यसैमा रमण गर्न थाल्छ। अब यसको बारेमा बुझौँ। भक्तिलाई जानेर यज्ज्ञात्वा, अब यहाँ जानेर भन्नाले केवल सुने जाने यस्तो होइन, बारम्बार सुनेर बारम्बार त्यसको मनन गरेर जब दृढ निश्चय हुन्छ, पूर्ण विश्वास हुन्छ, त्यो स्थितिको बारेमा देवर्षि नारदजीले भन्नुभएको हो यज्ज्ञात्वा। र यो अत्यन्त महत्त्वपूर्ण हो जान्नु, कसैले हल्कामा नलियोस्। चैतन्य महाप्रभुजीले त एकदम जोड दिनुभएको छ सिद्धान्तको बारेमा। सिद्धान्त बलिया चित्ते न कर आलस। चैतन्य महाप्रभुजीले बताउनु भयो कि अल्छी नगर्नु जान्नको निम्ति, सिद्धान्तको निम्ति। प्रवचन सुन्दा त मजै आउँदैन, बुद्धि लगाउनुपर्छ, सावधान हुनुपर्छ। उस्तै फेरि कलम कापी लिएर के भन्नुभएको रहेछ लेख्नुपर्छ, फेरि लेखिसकेपछि हेर्नुपर्छ, याद गर्नुपर्छ। यो झन्झट बरु भगवानको नाम लिऊ, त्यसमा त मजा आउँछ। होइन, सिद्धान्त अत्यन्त महत्त्वपूर्ण हो। यदि कसैले सिद्धान्त बिर्स्यो भने तत्त्व विस्मरणात् भेकीवत। एउटा व्यक्ति थियो, उसलाई श्राप मिल्यो कि तैँले दर्पणमा आफ्नो प्रतिबिम्ब देखिस् भने त भ्याकुतो हुन्छस्। अब बिचरा डिप्रेसनमा गयो राजा। मन्त्रीले भन्यो कि राजा साहब चिन्ता नलिनुहोस्, म सब सिसा सिसा महलको जहाँ जहाँ तपाईँको सवारी हुन्छ सब ठाउँको सिसा फुटाइदिन्छु, त्यो भएपछि तपाईँले कहिले देख्नै पर्दैन आफ्नो प्रतिबिम्ब। फेरि श्रापले असर नै गरेन। ऊ खुसी भयो, यसरी त काम चल्छ। त्यसपछि चल्दै गयो चल्दै गयो। एक दिन राजा शिकार खेल्न गयो। शिकार खेल्ने बेलामा असाध्यै प्यास लाग्यो। प्यास लागेपछि दौडियो पानीको निम्ति, एउटा सरोवरमा पुग्यो। पानी पिउनलाई जसै हातमा अन्जुलीमा पानी लिएर पिउन थाल्यो, आफ्नो प्रतिबिम्ब देख्यो जलाशयमा। देख्न साथ भ्याकुतो भयो। त्यसै गरी यदि हामीले सिद्धान्तलाई याद गऱ्यौँ केही बेर, फेरि बिर्स्यौँ भने जति बेला सिद्धान्त बिर्सिन्छौँ त्यति बेला हाम्रो फेरि साधना चौपट हुन्छ। हामीले सुनेका छौँ परदोष दर्शन नगर्नु, निन्दा नगर्नु, नसुन्नु, सुनेका छौँ, याद पनि हुन्छ दिमागमा, गर्नु हुँदैन गर्नु हुँदैन, उस्तै फेरि अरूलाई उपदेश पनि दिन्छौँ। तर जति बेला चाहिने हो त्यति बेला बिर्सिन्छौँ। के रे के रे, त्यसले के गर्यो रे, त्यसले के भन्यो रे, त्यो कस्तो छ रे, बस त्यसैमा फेरि रमाउँछौँ। त्यो रमाउँदा रमाउँदा हाम्रो साधना यति गिरिसकेको हुन्छ, हामीलाई होस पनि रहँदैन। त्यसैले सिद्धान्त सधैँ याद राख्नुपर्छ। जय कृष्ण तत्त्ववेत्ता स्यै गुरु है। चैतन्य महाप्रभुजीले त यहाँसम्म बताउनु भयो कि जसले सिद्धान्तलाई पक्का गर्यो त्यो गुरु हुन पनि योग्य छ, भगवानलाई प्राप्त नगरेको भए पनि। किनकि सिद्धान्त यति महत्त्वपूर्ण हो कि एकपटक एउटा राजा गए चोरी गर्नको निम्ति भोज राजाको दरबारमा। छोरीको विवाह गर्नु थियो, त्यसमा खर्च हुने वाला थियो, अब धन थिएन, गरिब थिए, कसरी धन जुटाउनु त भन्दा चोरी गर्ने विचार गरे। चोरी पनि कहाँ गर्ने, राजाकोमै हुन्छ सम्पत्ति अपार, त्यसैले भोज राजाको दरबारभित्र गए भेष बदलेर। गइसकेपछि यताउता खोज्दै खोज्दै गर्दाखेरि बल्ल तल्ल जहाँ खजाना थियो, राज खजाना, त्यहाँ पुगे। अब चोर्नको लागि जसै हात बढाउँथे सुनमा, अब सुन चोर्नु पर्यो भने सुनमा हात राखे, उठाउन खोजे, तुरुन्तै शास्त्र याद आयो, ओहो सुन चोरिस् भने त यो त यस्तो पाप हो, यसको यस्तो परिणाम हुन्छ, यस्तो नरक भोग्नुपर्छ, अरे राम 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 राम, सुन चोर्नु हुँदैन। फेरि हेरे, अरू चाँदी होला, हिरा होला, अरू के के होला, जुन जुन वस्तुमा हात राख्थे, जुन जुन वस्तुलाई समाउँथे, चोर्न खोज्थे जुन जुन वस्तु, तुरुन्तै शास्त्र याद आउँथ्यो अनि चोर्न सक्दैनथे। के गर्ने, निराश भए। यत्तिकैमा अब साँझ पर्यो, बिगुल बज्यो, सबै दरबार बन्द भयो। अब भोलि बिहान नभए त नखुल्ने भयो। लुक्ने ठाउँ खोज्दै खोज्दै जाँदा संयोगवश राजाको शयन कक्षमा नै पुगेर खाटमुनि लुके। बेलुका राजा सुते। भोलि बिहान राजालाई जगाउनको निम्ति सधैँ झैँ अनेक कार्यक्रमहरूको आयोजना गरियो। ब्राह्मणहरूले स्वस्ति वाचन गर्न थाले, कन्याहरू नृत्य गर्न थाले, गाउन थाले, घोडाहरू हिनिनाउन थाले, सबै सम्बन्धीहरू दर्शनको निम्ति जम्मा भए, दर्शनाभिलाषीहरू एकत्रित भए। जब यो सबै कोलाहल अथवा एउटा आयोजनले गर्दा राजा बिउजिए, आ मक्ख परे, आहा क्या ठाट बाट छ मेरो। उनले भने, चेतो हरा युवतः सुहृदोनुकूलाः सद्बान्धवाः प्रयण गर्भगिरश्च भृत्याः बलगन्ति दन्ति निवहास्तरलास्तुरङ्गाः। यति भने रोकिए। चौथो पाद तल जो ब्राह्मण थिए उनले भने, सम्मिलने नयनयोर्नहि किञ्चिदस्ति। राजाले त तीनवटा पादमा यही भने कि आ मेरो सौभाग्य कस्तो छ, मलाई जगाउनको निम्ति यस्ता यस्ता आयोजनहरू भइरहेको छ। र ब्राह्मणले भने तलबाट अन्तिममा कि जब आँखा बन्द हुन्छ अर्थात् मृत्यु आउँछ त्यसपछि यो केही पनि रहँदैन। राजा आश्चर्यचकित भए, कहाँबाट आयो आवाज? बोलाए, सैनिकहरू भित्र छिरे। त्यसपछि ब्राह्मणले सोचे कि अब त मलाई पक्रिहाल्छन् भनेर आफै निस्किए। राजाले सोधे, कहाँबाट आयो, के गर्दैछौ, कहाँ यहाँ कसरी यहाँ आइपुग्यौ, यहाँ रहन पुग्यौ? ब्राह्मणले बेली विस्तार सबै बताए। राजाले भने कि ठिक छ, तिम्रो आशय त त्यस्तो थियो, तर तिमीले मलाई जुन ज्ञान दियो त्यो अद्भुत ज्ञान हो, त्यसैले एक प्रकारले मेरो गुरु समान हुनुहुन्छ, अत तपाईँको अपराधलाई मैले क्षमा गर्छु र तपाईँलाई जति धन चाहिएको त्यो धन पनि लिएर जानुहोस् भने धन दिएर पठाए। अस्तु, सिद्धान्त अर्थात् ज्ञान यज ज्ञात्वामा जुन भगवानलाई जानेर भनेर देवर्षि नारदजीले बताउनु भयो, यस्तो ज्ञान हुनु पर्यो, पक्का ज्ञान, पूर्ण विश्वास। जस्तै भगवान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, हामीले सुनेका छौँ, तर के हामी मान्छौँ? मान्दैनौँ। एउटा व्यक्तिको उपस्थितिकै कारणले गर्दा त व्यक्तिले अपराध गर्दैन। साँझ कोही चौरतिर हावा खान निस्क्यो, गलत कार्य गर्नको निम्ति, दुष्कर्म गर्नको निम्ति, पछाडि अर्को साथी हिँड्दै थियो, कन्धामा यहाँ काँधमा हात राखिदियो, ए कहाँ गयो हिँड्दैछस्? उसले फर्केर हेऱ्यो आफ्नो साथी, होइन होइन कहीँ होइन, यसै हावा खान निस्केको साँझ साँझ घुम्नको लागि। त्यो दुष्कर्म गर्नबाट ऊ जोगियो। केले गर्दा? एउटा साथीको उपस्थितिले गर्दा। एउटा व्यक्तिको उपस्थितिले गर्दा त एउटा व्यक्तिले अपराध गर्दैन भने यदि भगवानको उपस्थितिलाई सदा सर्वदा मान्ने हो भने उसले अपराध नै गर्न सक्दैन, कुनै पाप नै गर्न सक्दैन। र हामीमा त्यही विश्वास छैन, निरन्तर विश्वास छैन, र त्यही विश्वास अनिवार्य हो। अस्तित्वेवोपलब्धव्यस तत्त्वभावेन चोभयोः अस्तित्वेवोपलब्धस्य तत्त्वभावः प्रसीदति। कठोपनिषद 2.3.13। अर्थात् विश्वास परमावश्यक हो र त्यही विश्वासको नै कमी छ। केवल किताबी ज्ञान, सबै गीता कण्ठै छ, रामायणका कयौँ काण्डहरू कण्ठै छन्, यस्तो ज्ञान होइन। पक्का ज्ञान, पक्का विश्वास सहितको ज्ञान, र धेरै पनि चाहिँदैन कि सब चारै वेद 18 पुराण जम्मै कण्ठ पार, त्यो पनि चाहिँदैन। चैतन्य महाप्रभुजी भन्नुहुन्छ केवल तीनटा ज्ञान भए पुग्छ। वेद शास्त्रे कहे सम्बन्ध अभिधेय प्रयोजन, कृष्ण कृष्ण भक्ति प्रेम तीन महाधन।
यति तीनवटा चिजको ज्ञान भए हुन्छ। पहिलो के? सम्बन्ध। मेरो सम्बन्ध कोसँग छ? म त उहाँ मेरो पिता हुनुहुन्छ, उहाँ माता हुनुहुन्छ, मलाई जन्म दिनुभएको यी दाजुभाइ हुन्, फेरि बढ्दै गइसकेपछि मेरो उसँग विवाह भयो, ती मेरा पति अथवा पत्नी हुन्, फेरि हाम्रा सन्तान भए, यी सबै सम्बन्धी हुन्। होइन, यी त सबै शरीरका सम्बन्धी हुन्, शरीरका नातेदार हुन्, यी सबै अनित्य हुन्, केही दिनका साथी हुन्। जसरी हामी यात्रा गर्न जाँदाखेरि बिचमा एउटा व्यक्ति चढ्छ, हामी हाम्रो छेउमै बस्छ, एकछिन हामी गफ गर्छौँ, ऊ जहाँ ओर्लिनु पर्ने हो त्यो स्थान आएपछि ऊ ओर्लिन्छ, हामी ओर्लिने स्थान आएपछि हामी ओर्लिन्छौँ। जसरी उनीहरूको सम्बन्ध क्षणिक हो, त्यसै गरी यी सबै नातेदारसँग हाम्रो सम्बन्ध पनि के हो? अनित्य हो। पहिलो कुरा ध्यान दिनुहोस्। र दोस्रो के हो? कोही पनि कसैको अनुकूल रहिरहन सक्दैनन्, किनकि संसारी सम्बन्ध स्वार्थले युक्त हुन्छ। स्वार्थ पुरा भयो भने त्यहाँ अहिले सम्बन्ध ठिकठाक चल्छ, स्वार्थ कम हुँदै गयो सम्बन्ध पनि कम हुँदै जान्छ, फितलो हुँदै जान्छ। स्वार्थमा हानि भयो, अब त्यही सम्बन्धी फेरि दुश्मन हुन्छ। त्यसैले यो अनुकूल पनि रहिरहँदैनन् कोही पनि संसारी सम्बन्धमा, र परिवर्तनशील हो। आज यो जन्ममा एउटा माता, एउटा पिता, अर्को कोही श्रीमान श्रीमती अथवा सन्तान, फेरि अर्को जन्म भयो अर्कै माता अर्कै पिता, सबै सम्बन्धी नै अर्कै हुन्छन्। कति नाम सुतान लालिता कति वानेह वधूर भुञ्जिः। शङ्कराचार्यजी भन्नुहुन्छ कति भए कति भए माता पिता गनेर नै सक्दैनौँ। त्यसैले एक अनित्य सम्बन्ध हो, दोस्रो अनुकूल पनि रहिरहँदैनन्, तेस्रो परिवर्तनशील हो, र चौथो हाम्रा हितैषी पनि होइनन्। हितैषी भन्नाले हाम्रो कल्याण, हाम्रो हित केमा छ यसको ज्ञान पनि छैन। यदि कुनै व्यक्ति भक्ति गर्न थाल्यो, भक्तिमा एकदम जोडले लाग्यो, प्रगति गर्न थाल्यो भने अब सबैले उसको खुट्टा तान्छन्, कहाँ जतिखेर पनि राधे राधे गर्ने हो, एकछिन पो हो त राधे राधे गर्ने, एक दुईचोटि वर्षको वृन्दावन जाने, कहिलेकाहीँ सत्सङ्गमा पनि जाने, बिहानै राधे राधे गरेको छ, दिउँसै राधे राधे गरेको छ, बेलुकै राधे राधे गरेको छ, हरेक हप्ता सत्सङ्गमा पनि गएको छ, हरेक पर्वमा वृन्दावन गएको छ, यस्तो गर्ने होइन। त्यसैले उनीहरूले अवरोध पनि सृजना गर्न सक्छन्। कयौँ सत्सङ्गीहरू आफ्नै परिवारका सदस्यहरूको कारणले गर्दा भक्ति नै गर्न सक्दैनन्, सत्सङ्गमा नै आउन दिँदैनन् परिवारका सदस्यहरूले नै। त्यसैले उनीहरूलाई हाम्रो हित केमा छ भन्ने नै थाहा छैन, हाम्रा हितैषीसम्म पनि होइनन्। सम्बन्धी त के कुरा गर्नु र सम्बन्धी हुनको लागि त परिपूर्ण बन्धन हुनुपर्छ, पूर्ण रूपले बन्धन होस्, सब प्रकारको सम्बन्ध होस्, यस्तो त केवल भगवान हुनुहुन्छ। संसारी सम्बन्धी स्वार्थले युक्त हुन्, एक दिन त त्यागिन्छन् नै। र यदि भक्तिमा कसैले विरोध गर्दछ भने तुलसीदासजी महाराज भन्नुहुन्छ पहिल्यै त्यागिदेऊ। मनले ध्यान दिनुहोस्, फेरि त्याग्नुको मतलब शरीरले त्याग्ने होइन, मनले आसक्ति सब तोडिदेऊ। जाके प्रिय न राम वैदेही तजिए ताही कोटि वैरी सम यद्यपि परम सनेही। यदि कोही भक्तिका बाधक हुन्, भक्तिमा साथ दिँदैनन् भने उनीहरूलाई त्याग्दा हुन्छ, कुनै पाप लाग्दैन। तर यदि भक्तिका बाधक होइनन् कोही, भक्तिमा कसैले डिस्टर्ब गरिरहेको छैन भने माता पिता श्रीमान श्रीमती छोरा छोरीप्रति जे कर्तव्य हो, आफ्नो जे ड्युटी हो, त्यो पुरा पुरा पालना गर्नुपर्छ। अस्तु, संसारी सम्बन्धी हाम्रा सम्बन्धी होइनन्। यज ज्ञात्वा अन्तर्गत जुन जान्नुपर्ने थियो सम्बन्ध कोसँग हो, सम्बन्ध अभिधेय प्रयोजन, सम्बन्ध कोसँग हो? संसारसँग होइन। कोसँग हो त सम्बन्ध? भगवानसँग हो। किन? किनकि हामी भगवानका अंश हौँ। भगवानले गीतामा बताउनु भएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातनः, 15:7 गीता। ईश्वर अंश जीव अविनाशी, भगवानका अंश हौँ हामी। अमृतस्य वै पुत्राः, वेदमा पनि बताइएको छ हामी भगवानका पुत्र हौँ। जीवेर स्वरूप हय कृष्णेर नित्य दास, हामी त भगवानका नित्य दास हौँ। हामी तरङ्ग समान हौँ समुद्रको। समुद्रको तरङ्गको नित्य सम्बन्ध समुद्रसँग हुन्छ, तरङ्गसँगको उसको सम्बन्ध नित्य हुँदैन, के सम्बन्ध नै हुँदैन वास्तवमा त। त्यसैले हाम्रो सम्बन्धी केवल भगवान हुनुहुन्छ। हाम्रो सबै नाता उहाँसँग नै छ। दिव्यो देव एको नारायण माता पिता भ्राता निवासः शरणं सुहृत गति, सुबालोपनिषद 6.3-6.4। हाम्रो सब नाता उहाँसँग नै छ। हाम्रो सनातन धर्ममा त प्राय सबैलाई यो एउटा श्लोक थाहा छ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायण हृदयमको 10औं श्लोक हो यो। अर्थ अस्तु, भगवानसँग नै हाम्रो सबै नाता छ, किनकि हामी उहाँका अंश हौँ र हामी वास्तवमा भगवानको शक्ति पाएर नै जीवित छौँ। यो जुन जीव भनिन्छ, जीवात्मा भनिन्छ, यो भगवानको शक्ति पाएर नै जीवित हो। यदि भगवानले शक्ति नदिने हो भने हाम्रो त अस्तित्वसम्म पनि हुँदैन। त्यसैले हाम्रो सम्बन्ध उहाँसँग नै छ। र भगवान त फेरि परम हितैषी हुनुहुन्छ, सदा जीवसँग रहनुहुन्छ। हामी कुकुर बन्यौँ मरिसकेपछि भगवान त्यहाँ पनि पुग्नुहुन्छ, कुकुरसँगै हामीसँगै रहनुहुन्छ, कुकुरकै शरीरभित्र पनि। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्षः सर्वभूताधिवासः साक्षी चेता केवलो निर्गुणश्च। श्वेताश्वतरोपनिषद 6:11। हाम्रो हृदयमा रहनुहुन्छ, हाम्रो कर्महरूको हिसाब राख्नुहुन्छ, कर्म गर्ने शक्ति प्रदान गर्नुहुन्छ, त्यो कर्मको फल प्रदान गर्नुहुन्छ निश्चित समय आइसकेपछि। त्यसैले भगवान हाम्रो अंशी हुनुहुन्छ, हामी अंश हौँ। उहाँको शक्ति पाएर नै हामी जीवित छौँ, हाम्रो अस्तित्व छ र उहाँ हाम्रो परम हितैषी हुनुहुन्छ, सदा हामीसँग रहनुहुन्छ, कर्मफल दिनुहुन्छ, वेदलाई प्रकट गरिदिनुहुन्छ, वेदको रहस्य बताइदिनुहुन्छ, सन्तहरूलाई पठाइदिनुहुन्छ। हाम्रो परम हितैषी हुनुहुन्छ, हाम्रो कल्याणको उहाँलाई चिन्ता छ, हाम्रै कल्याणको निम्ति सृष्टि गरिदिनुहुन्छ, वेद प्रकट गरिदिनुहुन्छ, सन्तहरूलाई पठाउनुहुन्छ, अवतार लिएर आउनुहुन्छ, नाम रूप लीला गुण धाम छोड्नुहुन्छ, सब हाम्रै कल्याणको निम्ति गर्नुहुन्छ। उहाँको र हाम्रो सम्बन्ध संसारी सम्बन्ध जस्तो स्वार्थयुक्त सम्बन्ध होइन, कृपायुक्त सम्बन्ध हो। उहाँ त निरन्तर कृपा गर्नुहुन्छ र जसरी एउटा मेलामा हराएको छोराको निम्ति पिता सधैँ व्याकुल रहनुहुन्छ, कहिले मेरो छोरा आउला, कहिले म उसलाई अपनाउला, कहिले मेरो धन सम्पत्ति उसलाई दिउँला। त्यसै गरी भगवान पनि यही प्रतीक्षामा हुनुहुन्छ कि कहिले मेरो शरणमा आउला, मेरो शरणमा आउन साथ म उसलाई दिव्य प्रेम दिन्छु, दिव्य आनन्द दिन्छु, म उसको मायाबाट उसलाई तारिदिन्छु र त्यो माया शक्तिलाई पनि प्रेरणा दिनुहुन्छ कि यसलाई दुःख दे ताकि यो मेरो शरणमा आओस्। मायाको कारणले गर्दा हामी विवश हुन्छौँ भगवानको शरणमा जानको लागि। यस प्रकारले भगवान हाम्रो परम हितैषी हुनुहुन्छ, कृपायुक्त सम्बन्ध छ उहाँसँग, हाम्रो अंशी हुनुहुन्छ, सबै नाता उहाँसँग नै छ, उहाँकै शक्ति पाएर हामी जीवित छौँ। त्यसैले हर प्रकारले हाम्रो सम्बन्ध एकमात्र भगवानसँग नै छ, श्रीकृष्णसँग नै छ। यो त भयो सम्बन्धको ज्ञान। यस ज्ञात्वा अन्तर्गत जे जान्नुपर्ने यो बेसिक कुरा, सम्बन्ध, अभिधेय, प्रयोजन। सम्बन्ध कोसँग? श्रीकृष्णसँग हर प्रकारले। अभिधेय भन्नाले कसरी मिल्नुहुन्छ त नि श्रीकृष्ण? अघि जुन मेलामा हराएको छोराको कुरा आयो, हामी पनि एक प्रकारले यो संसार रूपी मेलामा हराइरहेका छौँ। कसरी भगवानसम्म पुग्न सक्छौँ? त्यो अभिधेय के हो? अभिधीयते अनेन इति अभिधेयः। जुन साधनद्वारा लक्ष्य प्राप्ति हुन्छ त्यसलाई भनिन्छ अभिधेय, लक्ष्यमा पुग्ने मार्ग। अब मार्ग त केवल एउटै छ भगवानलाई प्राप्त गर्नको निम्ति। भक्तिरेवैनं नयति, भक्तिरेवैनं पश्यति, भक्तिरेवैनं दर्शयति, भक्तिरेवैनं गमयति, भक्तिवशः पुरुष भक्तिरेव भूयसी। माठर श्रुति वेदले बतायो कि केवल भक्तिद्वारा नै भगवानको दर्शनको लागि होस्, भगवानसँग मिल्नको लागि होस्, भगवानमा लीन हुनको निम्ति होस्, चाहे जेसुकै होस्, केवल भक्तिद्वारा नै सम्भव हुन्छ। भागवतमा पनि भगवानले बताउनु भएको छ, भक्त्या हमेकया ग्राह्य, भागवत 11, 14, 21, म केवल भक्तिद्वारा मिल्न सक्छु। उद्धवजीलाई बताउनु भयो। जसरी जमिन मुनि धन गाडिएको छ, तर नजानेको भएर, सम्बन्ध ज्ञान नभएको भएर व्यक्ति दुखी छ र थाहा भयो ओहो मेरो जमिनमा त धन छ, अब के चाहियो? सम्बन्धपछि अभिधेय चाहियो। कसरी निकाल्ने त भन्दा खनेर निकाल्नु पर्यो। र प्रयोजन के हो त? धनी हुनु, यो प्रयोजन। त्यसै गरी सम्बन्ध भगवानसँग छ, भगवानलाई प्राप्त भक्तिद्वारा हुन्छ। र के को निम्ति भगवानलाई प्राप्त गर्ने, त्यो प्रयोजन के हो त भन्दा श्रीकृष्णको भक्ति अथवा प्रेम प्राप्ति, जसले गर्दा उहाँको सेवा गर्न सकियोस्। त्यसले प्रयोजन के हो? श्रीकृष्णको प्रेम, सम्बन्ध श्रीकृष्णसँग, अभिधेय श्रीकृष्णको भक्ति र लक्ष्य के हो? श्रीकृष्णको प्रेम। यो ज्ञान नित्य निरन्तर हुनु पर्यो। जसलाई यो ज्ञान नित्य निरन्तर छ, यज्ज्ञात्वा मत्तो भवति, त्यो मत्त हुन्छ। मत्त हुन्छ भन्नाले मात्तिन्छ। अब मात्तिन त संसारी विषय प्राप्त गरेका व्यक्तिहरू पनि मात्तिन्छन्, एउटा मदिराको नसामै पनि व्यक्ति मात्तिन्छ, झुम्छ। तर त्यो त सीमित हो, नश्वर हो, क्षणिक हो, केही समयको लागि हो। भक्तहरू त यस्ता मत्त हुन्छन् कि त्यसको कुनै वास्तवमा त उपमा नै दिन सम्भव छैन। तैपनि शास्त्रमा बताइएको छ, एवं व्रतः स्व प्रिय नाम कीर्त्या जातानुरागो द्रुतचित्त उच्चैः हसत यथो रोदिति रौति गायत उन्मादवन्नृत्यति लोकबाह्यः। भागवत 11:2-40। भक्तहरू मात्तिन्छन् भगवानको नाम लिएर, उहाँको कीर्तन गुण इत्यादि गान गर्दै उन्मत्त भएर नृत्य गर्न थाल्छन्, घरि घरि हाँस्छन्, घरि रुन्छन्। यस्तो स्थिति देखिन्छ बाहिरबाट। वाग्गदगदा द्रवते यस्य चित्तम रुदत्य भीक्ष्णं हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति। भागवत 11:14-24 स्वयं भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ कि उहाँको भक्तिको यो कमाल हो कि व्यक्तिहरू मत्त हुन्छन् र केवल मत्त हुन्छन् होइन, मत्त त हुन्छन् नै, मात्तिन्छन् नै, तर सँगसँगै स्तब्धो भवति। अब बाहिरबाट घरि मात्तिएको जस्तो लाग्छ, ए यता नाचिरहेछन्, उफ्रिरहेछन्, घरि एकदम खम्बा जस्तै अचल हुन्छन्, स्तब्ध हुन्छन्। रूप गोस्वामीजी महाराजले अनेकौं बताउनु भएको छ। केवल मत्त र स्तब्ध मात्रै होइन, स्तम्भः स्वेदोथ रोमाञ्चः स्वरभेदोथ बेपथु वैवर्ण्यमश्रु प्रलय इत्यष्टौ सात्विकाः स्मृता भक्ति रसामृत सिन्धुमा बताउनु भयो कि घरि त त्यो स्तम्भ खम्बा जस्तै हुन्छ, घरि शरीरबाट पसिना निस्किन्छ, घरि रोमाञ्चित हुन्छ, काँडा उम्रिन्छन् छालामा, घरि आवाज बदलिन्छ, घरि काँप्न थाल्छ, घरि अनुहारको रङ बदलिन्छ, घरि आँखाबाट निरन्तर आँसु प्रवाहित हुन्छ, घरि मूर्छित हुन्छ। यी अलग अलग स्थिति देखिन्छ भक्तको। प्राप्त गरेर होइन भक्तिलाई, केवल भक्तिको बारेमा जानेर यज्ज्ञात्वा मत्तो भवति स्तब्धो भवति। सुतीक्ष्णजी महाराजले जब प्रभु राम आउँदै हुनुहुन्छ भनेर सुन्नुभयो, प्रभु रामको दर्शन भएको छैन, केवल सुन्नुभयो कि आउँदै हुनुहुन्छ। सुन्नासाथ दिशि अरु विदिशि पन्थ नहीं सूझा, को मे चलयु कहाँ नहीं बुझा। न उहाँलाई दिशाको कुनै भान रह्यो, न बाटोको नै कुनै भान रह्यो, न आफ्नै भान रह्यो। कबहु क फेरि पाछे पुनि जाई, कबहु क नृत्य करै गुण गाई। घरि यताउता अघि पछि जानुहुन्छ, भाग्नुहुन्छ, यसै घरि नृत्य गर्दै प्रभु रामको नाम गुण इत्यादि गाउँदै फेरि मस्त रहनुहुन्छ। र जब प्रभु राम आइपुग्नु भएको थियो, अब मत्तो भवतीबाट स्तब्धो भवतीमा जानुभयो। खम्बा जस्तै अचल, कुनै भान नै छैन फेरि। र उहाँलाई जगाउन खोजे, कसले? स्वयं भगवान रामले जगाउन खोज्नुभयो। मुनि राम बहु भाँति जगावा, जागन ध्यान जनित सुख पावा। त्यो भक्तिको कमाल यस्तो हो कि त्यो भक्तिले गर्दा डुबाइदियो त्यो आनन्दमा। त्यसैले अघि त मत्तो भवती हुनुहुन्थ्यो, अब स्तब्धो भवती, हलचल रहित खम्बा जस्तै हुनुभयो। यस्तो स्थिति हुन्छ, विपरीत विपरीत स्थिति, कहाँ मात्तिनु र कहाँ अचल हुनु, यी विपरीत हुन्। तर भक्तमा यस्तै हुन्छ, विपरीत विपरीत कुराहरूको दर्शन हुन्छ। उनीहरूको हृदयको स्थिति त यस्तो हुन्छ कि त्यसलाई कसले शब्दद्वारा वर्णन गर्न सकोस् र। घायल की गति घायल जाने भने जस्तै भगवत रसिक रसिक की बातें रसिक बिना को समुझ सकेना भने जस्तै त्यो त केवल भक्तहरूलाई नै थाहा हुन्छ। अस्तु, यज्ज्ञात्वा मत्तो भवति स्तब्धो भवति, अब आत्मा रामो भवति। भक्तिलाई जानेर मत्तो भवति मात्तिन्छ, स्तब्धो भवति अचल हुन्छ खम्बा जस्तै, त्यो रसमा डुब्छ, बाहिरी कुनै होस नै रहँदैन। र आत्मा रामो भवति, आत्मा राम हुन्छ। आत्मा राम भन्नाले अब यो शब्द अत्यन्त बहु निकै अर्थ लाग्ने शब्द छ, अनेकार्थी शब्द, किनकि आत्मा शब्दकै अलग अलग अर्थ हुन्छ। नवारे पथ्यो कामाय पति प्रियो भवत्यात्मनस्तु कामाय पति प्रियो भवति। यहाँ आत्मा शब्दको अर्थ हो जीवात्मा, र यही मन्त्रमा नै आत्मा वारे द्रष्टव्यः श्रोतव्यो मन्तव्यो निधिध्यासितव्यो मैत्रेयी, बृहदारण्यको उपनिषद 4, 5, 6 यो मन्त्र हो। अब यही मन्त्रमा अघि आत्मा जीवात्माको निम्ति आएको थियो भने यही मन्त्रमा अब आत्मा परमात्माको निम्ति आएको छ। यो आत्मा शब्दको अभिप्राय हो व्यापक हुनु। अब व्यापक त जीवात्मा पनि व्यापक छ, आफ्नो शरीरमा उसको चैतन्यता व्यापक हुन्छ, र परमात्मा त सर्वव्यापी हुनुहुन्छ। त्यसैले जीवात्मालाई पनि आत्मा भनिन्छ, व्यापक भएको हुनाले, शरीरभरि व्यापक भएको हुनाले। र आत्मा परमात्माको निम्ति पनि भनिन्छ, किनकि अनन्त कोटि ब्रह्माण्डमा व्यापक हुनुभएको हुनाले। त्यसैले आत्मा रामको अर्थ जसले आत्मालाई जाने उनीहरूलाई पनि आत्मा राम भनिन्छ। जसले आत्मा अर्थात् परमात्मा ब्रह्मलाई जाने उनीहरूलाई पनि आत्मा राम भनिन्छ। र भक्तको निम्ति पनि आत्मा राम शब्द प्रयोग गरिन्छ। जो आत्मज्ञानी हो ऊ जीवात्मा नै मा नै अर्थात् आफूमा नै रमण गर्दछ। जो ब्रह्मज्ञानी हो ऊ ब्रह्ममा रमण गर्दछ भने जो भक्त हुन् उनीहरू भगवानमा रमण गर्दछन्। भक्तको मन भगवान श्रीकृष्णका नाम रूप लीला गुण धाम यसैमा रमाइरहन्छ। त्यसैको चिन्तन, त्यसैको ध्यान, त्यसैको स्मरण, यस प्रकारले उनीहरू आत्मा राम हुन्, आत्मामा रमण गर्दछन् अर्थात् श्रीकृष्णमा रमण गर्दछन्। भक्तिलाई जान्नासाथ जीवात्मा मत्त हुन्छ, स्तब्ध हुन्छ, आत्मा राम हुन्छ। अस्तु, भक्तिको परिभाषा बताउनुभयो देवर्षि नारदजीले। भक्ति के हो र त्यो भक्तिलाई प्राप्त गरिसकेपछि के हुन्छ यो पनि बताउनुभयो, र त्यो भक्तिलाई प्राप्त गरिसकेपछि के हुँदैन त्यो पनि बताउनुभयो, र त्यो भक्तिलाई जान्नासाथ के हुन्छ यो पनि बताउनुभयो। अब भक्तिको अझै लक्षणहरू बताउन जाँदै हुनुहुन्छ, जसको बारेमा हामी चर्चा गर्नेछौँ, तर आज होइन भोलि। देवर्षि नारदजी की जय हो।